प्रहरी हुन्। अब त्यस्तो प्रहरीले अब सुरक्षा, देशको सुरक्षा गर्ने एउटा त्यस्तो व्यक्तिले पनि आफ्नै श्रीमतीमाथि त्यस्तै हात उठाउने त्यस्तो काम गर्लान् र पत्याउन सकेला र?
त्यो अमेरिकामा गएर प्रहरीमा जागिर खायो भन्दैमा पुरुष शासित समाज नेपालको युवाको मन परिवर्तन हुन्छ भन्ने त केही छैन।
छैन।
त्यो केटो त नि नेपालको हो भनेदेखि त्यसो भएको हुनाले
हजुर
तर एउटा लोग्ने आफ्नो स्वास्नीप्रति त्यति क्रोधी हुन्छ भन्ने मैले कल्पनै नगरेको बाबु, कल्पनै नगरेको।
हजुर। है।
खैर
जुन छोरी चाहिँ 1 वर्षको पुगेकी छैनन्, त्यति सानो छोरी।
बिचरा अनाथालयमा लगेर राखिदियो।
हजुर, त्यति सानो छोरीमा त्यति आमा पनि अब नर्स भइसकेको, त्यहाँको आफ्नो खुट्टामा उभिसक्ने भइसकेको।
उभिसकेको, कमाउन थालेको।
हजुर। तर यो कतिले भन्दैछन् होइन, त्यो के जुन नरेश भट्टले ती श्रीमानले जुन ल्यापटपमा कम्प्युटरमा सर्च गरेका रहेछन्, एउटी श्रीमती जुन अगाडिको जेठी श्रीमती मरेपछि कति समयपछि अर्की श्रीमती बिहे गर्नुपर्छ भनेर चाहिँ सर्च गरेको खोजेको भन्ने प्रमाणहरू फेला पारेको छ प्रहरीले। के उनी अन्य अरू केटीसँग पनि लागेको हुन सक्ने भन्ने शङ्का पनि देखिन्छ नि आमा यहाँ त।
बाबु उनीहरू त्यस्तो देशमा बस्नु गएको छ, यसमा एक लोग्ने मान्छेले आइमाईसँग सम्पर्क गर्नु, आइमाई मान्छेले लोग्ने मान्छेसँग सम्पर्क गर्नु, यो सबै शर्तनामा हेर्नु जरुरतै छैन।
हजुर हजुर हजुर
त्यस्तो देशहरूको त्यो विकसित देश भन्छन्, त्यस्ता चिजमा पनि उनीहरू धेरै अगाडि विकसित छन्।
हजुर
त्यसो भएको हुनाले खैर त्यस्तै केही न केही अलिक कठिन नै समस्या नआइकन श्रीमान श्रीमतीमा त्यत्रो मारामार हुने जो अवस्था आयो त्यो केही न केही
हजुर हजुर। जुन केही समय अगाडि आफ्नी आमालाई पनि फोन गरेकी रहेछिन् ममता काफ्लेले, मलाई घरेलु हिंसा भयो, पीडित भएँ म, अनि कुटपिट गरे परे भनेर चाहिँ फोन गरेकी रहेछिन्, भनेकी रहेछिन्। पहिलेदेखि नै यस्तो घटनाहरू त भइरहेको रहेछ, तर ती ममता काफ्ले किन चुप लागेर बस्यो होलिन् नि?
अब तिनलाई यसो आमा बाबुलाई सुनाउन मन लागेन होला, दुःखको कुरा, कसै आफ्नो आफ्नो स्वभावको कुरो हो बाबु।
हजुर
हगि सबै कुरो सबैलाई सुनाएर हिँडिरहनु कसैलाई मन लाग्दैन, त्यो राम्रो बानी पनि हो।
हजुर हजुर
आफ्नो चाहिँदो नचाहिँदो कुरो अर्कालाई सुनाएर अर्कालाई दुःख दिने गर्नु हुँदैन।
हजुर।
आफ्नो दुःख आफैले पिउन सक्नुपर्छ।
तर ती श्रीमान भनाउँदा नरेश भट्टले ममता काफ्लेको सबलाई चाहिँ कहाँ लिए होला नि त? अहिलेसम्म त्यो अमेरिका जस्तो त्यस्तो जुन कानुनी राज्य पावरफुल ठाउँमा
अब हेरौँ न तपाईँ हाम्रो सामने त्यो अमेरिकन कस्ता पुलिसहरू कस्ता हुन्छन्, हाम्रा यहाँका पुलिसहरू त निकै चित्त बुझ्दो काम कुरो गरेको छ, तिनले कसरी खोज्दो रहेछन्, तिनले जो काम गरिराखेको छ मलाई चाहिँ चित्त बुझेको छैन।
बुझाएको छैन। अहिलेसम्म त भेटाउनु पर्थ्यो होला नि सब, तर अहिलेसम्म भेटाएकै छैन, सक्नु पर्थ्यो।
देखाउनु सक्नुपर्छ, पत्ता लगाइसक्नुपर्छ।
के छ अब ती नेपाली चेलीले अहिले चाहिँ हिजो केही दिन अगाडि यताबाट नेपालबाट आमा भाइ दाईहरू चाहिँ आफन्तहरू जानुभएको छ अमेरिकामा, अनि त्यो छोरीको रेखदेख र अनि त्यहाँको लागि के अब न्याय पाउलिन् त ती ममताले?
अब भन्न सकिँदैन बाबु, त्यो त्यहाँकै सरकार र त्यहाँकै प्रहरी उप निर्भर गर्छ। हामीले कसरी भन्नु?
हजुर,
यसो अन्दाज लगाउँ भने पनि आफ्नो देशमा पो अन्दाज लगाउँछ, अर्काको देशको त अन्दाज लगाउन सक्दैन।
भन्न सकिन्न।
खैर
त्यसो भए न्याय पाउँछिन् पाउँदिनन् तिनी चेलीले?
अब मर्ने मरेर गइहाले बाबु, अब न्याय पाए के, त्यो दाजु र आमा जानु पनि बेकार हो, आउनु जानु खर्च त्यत्रो, अमेरिका पुगेर यहाँ यसो सम्पन्न भए त त्यो यसो खानेकुरो बेचेर बस्ने थिएन होला, त्यसरी कमाएका सम्पत्ति पनि गएर खर्च गरे।
हजुर हजुर हजुर
खैर ल हस्, नमस्कार।
हजुर।
आमाले आफै ढुङ्गा।